म कहाँ चाहिँ धेरैजना बिरामीहरू पिसाब चुहिने समस्या लिएर आउनुहुन्छ र पटक पटक धेरै ठाउँमा देखाइसकेको हुनुहुन्छ र समस्याको चाहिँ राम्रो निवारण नभएपछि चाहिँ हरेस खाएर आएको चाहिँ धेरै बिरामी भइरहेछ। अहिले पिसाब चुहिने समस्या चाहिँ उहाँहरूको खोक्दा, हाँच्यु गर्दा, बसेर उठ्दा, जसलाई स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छ, र पिसाब लागिराख्ने, जाँदा जाँदै बाटोमा चुहिने अर्ज युरिनरी इन्कन्टिनेन्स। कहिलेकाहीँ यो दुइटै पनि एउटै बिरामी हुनसक्छ, जस्तो चाहिँ मिक्स्ड युरिनरी इन्कन्टिनेन्स भनेर भन्छौँ। यदि बिरामीको यस्तो समस्या छ भने चाहिँ कुन चाहिँ बढी प्रब्लमेटिक छ भनेर बुझ्नुपर्ने हुन्छ। कसै कसैलाई चाहिँ बसेर उठ्दा, कुनै काम गर्दा पिसाब चुहिने स्ट्रेस इन्कन्टिनेन्स बढी प्रब्लमेटिक हुन्छ भने कसै कसैलाई चाहिँ बाथरुममा जाँदा जाँदै पिसाब चुहिने अर्ज युरिनरी इन्कन्टिनेन्स चाहिँ बढी समस्यादायी हुन्छ। अब यो चाहिँ बिरामीलाई सोध्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ दुइटा इक्वली नै प्रब्लमेटिक भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ सुरुमा बिरामीलाई हामीले ब्ल्याडर डायरी बनाउन लगाउने 3 दिनको, त्यसबाट पनि हामीलाई रफली आइडिया हुन्छ कि कुन चाहिँ समस्या बढी गम्भीर छ भनेर। अर्को भनेको चाहिँ स्ट्रेस इन्कन्टिनेन्सको लागि हामीले फिजियोथेरापीहरू, किगल्स एक्सर्साइजहरू गराउन लगाउनु पर्ने हुन्छ, जसले चाहिँ मसल्सहरूलाई टाइट मात्र गर्ने होइन कि एउटा कोअर्डिनेसन पनि गराउँछ। अर्ज युरिनरी इन्कन्टिनेन्सको लागि चाहिँ हामीले ब्ल्याडर रिट्रेनिङ गर्नु एकदम आवश्यक हुन्छ र अर्ज सप्रेसन टेक्निक सिकाउनु जरुरी हुन्छ। साथसाथै हामीले पिसाबको थैला वा ब्ल्याडरलाई चाहिँ काम गर्ने मेडिकेसन्सहरू जुन एन्टिमस्क्यानिक्स भन्छौँ त्यो पनि हामीले सँगै प्रिस्क्राइब गर्न सक्छौँ। यदि यो गर्दा पनि बिरामीको समस्या जस्ताको तस्तै छ भने चाहिँ अर्को स्टेप्समा चाहिँ हामीले युरोडाइनामिक्स भन्ने टेस्ट गर्नु जरुरी हुन्छ, जसले चाहिँ बिरामीको पिसाबको थैलाले कसरी काम गरिरहेछ त, पिसाब जम्मा हुँदा कसरी काम गरिरहेछ र पिसाब फेर्दा कसरी काम गरिरहेछ भन्ने एउटा आइडिया दिन्छ। त्यो गरिसकेपछि चाहिँ जुन सुरुको प्रिलिमिनरी भन्ने मैले bladder training, urge suppression, physiotherapy गर्दा पनि निको भएको छैन भने चाहिँ यसको चाहिँ हामीले सर्जरी गर्नुपर्ने हुन्छ। अब सर्जरीको पनि धेरै प्रकार हुन्छ। यहाँ नेपालमा गरिने भनेको चाहिँ बर्च कल्पो सस्पेन्सन भन्ने जुन चाहिँ पेटमा गरिने हो, त्यो पिसाबको नलीलाई चाहिँ अलिकति आफ्नो नर्मल पोजिसनमा लिफ्ट गरेर राखिदिने। अर्को भनेको चाहिँ तल यौनीबाटै गर्ने अपरेसन, टेप लगाइदिने, त्यो चाहिँ टिभिटी वा टिओटी गर्न सकिन्छ। त्यसमा पनि विदेशतिर चाहिँ तपाईँको पिसाबको नलीमै इन्जेक्सन लगाइदिन्छ फिलर जस्तो, जसलाई चाहिँ युरेथ्रल बल्कामेट इन्जेक्सन भनेर भनिन्छ। यो पनि धेरै नै बाहिर चाहिँ युज हुन्छ। अर्को चाहिँ अब हाम्रो ओभर एक्टिभ ब्ल्याडरमा चाहिँ तपाईँको बोटक्स लागेर पनि भएन, यो चाहिँ हामीले 6 महिना 9 महिनामा दोहोऱ्याइराख्नु पर्ने हुनसक्छ। तर त्यो गर्दा पनि बिरामीको समस्या जस्ताको तस्तै छ, 2-3 महिनामा फेरि समस्या बल्झेर आयो भने चाहिँ पोस्टिरियर ट्युबुलर नर्भ स्टिमुलेसनहरू गर्न सकिन्छ। त्यही भएर एउटा दुइटा मात्रै उपचार गरेर हरेस खाएर यसले काम गरेन भनेर हरेस खाएर नबस्नु। उपचारको धेरै नयाँ नयाँ विधिहरू पनि आएको छ र नयाँ टेक्निकहरू पनि आएको छ। त्यही भएर यो सम्बन्धी हजुरलाई केही पनि समस्या भने चाहिँ सही परामर्श लिनुहोला। धन्यवाद।